ओमातासेशिमास्ता भनेको छ। यो कस्तो बेला प्रयोग गरिन्छ त? कसैलाई चाहिँ हामीले पर्खाएको बेलामा है त, कसैलाई चाहिँ हामीले पर्खाएको बेलामा चाहिँ यो ओमातासेमास्ताको प्रयोग गरिन्छ है त। यो कुराहरूलाई चाहिँ याद गर्नु होला। अर्को छ सिचुरेसिमास। कस्तो बेला प्रयोग गरिन्छ त यो? एक्सक्युज मीहरू भयो, सरीहरू भयो, हो यस्तो बेला चाहिँ हामीले सिचुरेसिमासको प्रयोग गरिन्छ है त। ल, यो जति पनि हामीले पढ्यो, ओहायो गोजाइमास, आरिगातो गोजाइमास्ता है त, वखारिमास्ता, अर्को छ के छ त मौसिवाके गोजाइमासेन, अर्को छ योरोसिको ओनेगाइसिमास, ओमातासेमास्ता, अर्को छ के छ भने सिचुरेसिमास। अब यहाँबाट चाहिँ तपाईँलाई आइसाचुमा चाहिँ नपर्ने शब्द चाहिँ कुन हो, कोतोबा कुन हो भनेर पनि आइदिन सक्छ। जस्तै तपाईँको आइसाचुमा नपर्ने है त, जस्तै काममा जानुभयो तपाईँले, आइसाचुमा पर्ने कुराहरू माथिबाट है यो चाहिँ। जस्तै तपाईँको यहाँ आइसाचुमा दिएको हुन्छ एउटा ओहायो गोजाइमास, अर्को ओचुकारे सामा देस्ता भनेर आएको हुन्छ, अर्को वाखारी मास्ता, कुन चाहिँ नपर्दैन त यो? हो, यो क्वेसन ठ्याक्कै आयो भन्ने चाहिँ तपाईँले पनि बुझ्नु होला है त। ल, यहाँसम्म बुझ्नु भएन? दाइजोबु देसु का?
हाई, दाइजोबु देसु।
ल, तलतिर जाउँ है, लिसन 2 मा जाउँ अब। दाई नि स्यो निचिजौ सेइसो।
सेन्से।
हजुर, हजुर।
यो बिचकोबाट नि क्वेसन आउँछ भन्नुभएको होइन, यो को
ए, गोमेन, गोमेन, यहाँ बिचको यो एउटा भनिदिन्छु ल म, अरू इम्पोर्टेन्ट छैन है त।
हुन्छ।
कहाँ छ भने, हौरेन्सोबाट गोमेन तलतिर गएछ। अरू आउँदैन है फेरि, यहाँबाट आयो भने यही हो। यति वर्ड याद गर्नु ल। ल, हौरेन्सोको हेरौँ। पछि अब पढ्नै परेछ भने फेरि पढौँ ल है त, तपाईँको सल्लाह, तर इम्पोर्टेन्ट चाहिँ छैन है त। हौरेन्सो तोवा, यो हौरेन्सो भनेको चाहिँ हौकोकु, हौकोकु भनेको के हो? हौकोकु नो इमी वा दो इमी देसु का? रिपोर्ट। रेनराकु भनेको चाहिँ
सम्पर्क गर्नु।
सम्पर्क। सौदान भनेको छलफल। कारा भनेको बाट। चुकुत्ता यौगो देसु भनेको प्रयोग गरिने शब्द हो भन्न खोजेको यो। हौरेन्सो भनेकै यति याद गर्ने ल। यहाँदेखि बाहिर त आउँदै आउँदैन तपाईँलाई है त। हौरेन्सो भनेको हौकोकु रेनराकु सौदान कारा चुकुत्ता यौगो देसु। हौकोकु रेनराकु सौदान कारा चुकुत्ता यौगो देसु है। ल, यति हेरे हुन्छ है त। अरू अहिलेसम्म हजुर, हजुर।
यो हौकोकु भनेको चाहिँ के हो रे?
हौकोकु भनेको रिपोर्ट, रिपोर्ट।
ए।
रिपोर्ट गर्नु क्या, जस्तै तपाईँको यो हौरेन्सो भनेको चाहिँ रिपोर्ट गर्नु, हौकोकु सिमास रिपोर्ट गर्नु, रेनराकु भनेको
सम्पर्क गर्नु,
सौदान भनेको चाहिँ छलफल गर्नु क्या, मिटिङ यसो बसेर छलफल गर्नुलाई नै के भनिनेछ त? हौरेन्सो भनिन्छ।
हो।
ल, यहाँबाट आयो भने यति आउँछ, आएन भने आउँदै आउँदैन है त। अहिलेसम्म पास भएको साथीहरूले योबाट आएको, अरू आएको छ भन्नुभएको छ त कसैले? आउँदैन है। उहाँहरूको छुटेको छ भने पछाडि फेरि नयाँ क्लास भइहाल्छ है। बिहान टाइम मिल्छ भने मैले ग्रुपमा जोइन गरेको छु होला साथीहरूलाई है। ल, दाई नि स्यो जाउँ है त। दाई नि स्यो भनेको दोस्रो अध्याय, निचिजौ सेइसो। निचिजौ सेइसो भनेको के हो त मिनासान?
हरेक दिन
गरिने काम।
हरेक दिन गरिने सरसफाइ। आज पनि।
今日は日常清掃について説明していくよ。はい、よろしくお願いします。清掃する場所によって清掃方法が異なるで覚えていこう。廊下やエントランス、トイレ、エントランスや廊下の清掃は、お客様の就寝時間を下げる迷惑にならないように、トイレはお客様の出社前に済ませておくなどの気配りも大切なんだ。
ありがとうございます。ल, हेरौँ है, के छ भने अब 今日は日常清掃について, माथि छुट्यो होला है।
説明してい
ल, छुटेको रहेन। ल, हाम्रो माथिको अध्याय छ, फेरि एकचोटि हेरौँ। 第2章 भनेको दोस्रो अध्याय, लेसन 2। 日常清掃, हरेक दिन गरिने सरसफाइ है त। आज गरिने, भोलि गर्ने, पर्सि गर्ने सरसफाइलाई नै 日常清掃 भनिन्छ। तलतिर जाउँ। 今日は日常清掃について説明していくよ。今日は आज चाहिँ 日常清掃について हरेक दिन गरिने सरसफाइको बारेमा 説明していくよ, एक्सप्लेन गर्दै जान्छु नि भनेर भन्नुभयो है त। はい、よろしくお願いします। हुन्छ, गर्नुहोस् भनेर भन्नुभयो है त। तलतिर जाउँ। 清掃する場所によって सरसफाइ गर्ने ठाउँहरू अनुसार 清掃方法が異なるので覚えていこう। अब हामीले सरसफाइ गर्ने ठाउँहरू अनुसार चाहिँ सरसफाइ गर्ने विधिहरू फरक हुन्छ। जस्तै एउटै ठाउँमा एउटै सरसफाइ गरिँदैन है, फरक फरक हुन्छ ठाउँ अनुसार भन्न खोजेको है त। 清掃する場所によって सरसफाइ गर्ने ठाउँहरू अनुसार 清掃方法が सरसफाइ गर्ने विधिहरू चाहिँ 異なるので फरक हुने भएकाले 覚えていこう भनेको सम्झँदै जाउँ है त। तलतिर जाउँ। 廊下 र エントランス। 廊下 भनेको त्यो गल्ली, कोरिडोरलाई चाहिँ 廊下 भनिन्छ। や भनेको र, エントランス भनेको इन्ट्रान्स, त्यो छिर्ने ढोका वरिपरिलाई चाहिँ एन्ट्रान्स भनिन्छ है। 次は階段 भनेको सिँढी भइहाल्यो है। トイレ भनेको टोयलेट हो। यो जति पनि एरियामा छ, त्यो एरियामा सरसफाइ गर्ने विधिहरू एउटै हुने रहेछ? हुँदैन, फरक फरक हुन्छ है त। तलतिर जाउँ। エントランスや廊下の清掃には, एन्टोरान्सु भनेको इन्ट्रान्सहरू भयो, や भनेको र, 廊下の清掃は, 廊下 भनेको कोरिडोरहरूको है त। सरसफाइ गर्दाखेरि चाहिँ お客様の出勤時間避ける। 出勤時間 भनेको काममा आउने समय चाहिँ छल्नु पर्यो। तल हेर्नु त, यहाँनिर सबै यो यता पनि काम गर्ने कर्मचारी हुनुहुन्छ, यता पनि झोलासोला बोकेर आउनु भएको छ। यहाँनिर एकजना स्टाफले चाहिँ काम गरिरहेको अवस्था छ। यहाँ डिस्टर्ब भयो कि भएन त यतिखेर?
भयो।
डिस्टर्ब भयो। तल ठ्याक्कै हेर्नु त, यहाँ माथि घडी पनि हेर्नु त, कति बजेको छ भने ठ्याक्कै 9 बजेको छ। अब यो 9 बजीको टाइम भनेको चाहिँ कम्पनीमा कर्मचारीहरू आउने ठ्याक्क समय रहेछ। जस्तै नेपालमा हाम्रो 10 बजी चाहिँ सबै कर्मचारीहरू भिडभाड हुन्छ नि, अफिस पुगिसक्नुपर्छ 10 बजीभित्रमा हो। त्यस्तै यो कम्पनीमा चाहिँ कति बजी मान्छे आउँदा रहेछन् त ठ्याक्कै कर्मचारीहरू?
9 बजे।
9 बजी। अब 9 बजी चाहिँ तपाईँले काम गर्दाखेरि अन्य ठाउँमा भन्न खोजेको होइन, विशेष गरी कुन कुन ठाउँमा त? エントランスや
एन्टोरान्सु या 廊下।
एन्टोरान्सु भनेको इन्ट्रान्सहरू भयो, त्यो छिर्ने ठाउँहरू भयो। や भनेको र, 廊下 भनेको त्यो कोरिडोर, गल्लीहरूको हामीले सरसफाइ गर्दाखेरि चाहिँ हामीले お客様の出勤時間, त्यो कस्टमरहरूको काममा आउने समय चाहिँ हामीले छल्नु पर्यो। त्यो छल्नु भनेको चाहिँ ठ्याक्क त्यही बेलामा चाहिँ गर्नु भएन, अरू बेला अन्य 10-15 मिनट कि अगाडि गर्नु पर्यो कि पछाडि गर्नु पर्यो। किनभने お客様にならないように है त, 迷惑にならないように भनेको छ। 迷惑 भनेको के हो त?
कष्ट।
दुःखहरू होइन त, दुःख कष्ट। 迷惑にならないように, दुःख कष्ट चाहिँ नहुने गरी चाहिँ हामीले ठ्याक्कै आउने समय चाहिँ छल्नु पर्ने रहेछ। ल, यो 避ける भनेको चाहिँ अभोइड गर्नु, छल्नु। अब 出勤時間を避ける भनेको काममा आउने समय चाहिँ के गर्नुपर्ने रहेछ?
छल्नु पर्ने रहेछ।
हो, काममा आउने समय चाहिँ हामीले छल्नु पर्यो। कुन के को सरसफाइ गर्दा त?
इन्ट्रान्स र 廊下।
है। अर्को छ यतापट्टि हेरौँ, トイレは, अब टोइलेटको कुरा आयो है त। अब यो यतापट्टिको यो 廊下 र इन्ट्रान्सको चाहिँ त्यो आउने समय चाहिँ छल्नु भयो, त्यति बेला गर्नु भएन, किनभने डिस्टर्ब हुन्छ कस्टमरहरूलाई है। 次はトイレはお客様の出社前に済ませておくなどの気配りも大切なんだよ भनेको छ। अब यो टोइलेट सरसफाइ गर्दाखेरि चाहिँ कस्टमरहरू चाहिँ आउनुभन्दा अगाडि नै तयार गरेर राख्ने कुराहरू चाहिँ ख्याल गर्नु आवश्यक छ भन्न खोजेको है।
トイレはお客様の, त्यो टोयलेटको चाहिँ हामीले टोयलेट सरसफाइ गर्दाखेरि चाहिँ お客様の कस्टमरहरू चाहिँ 出社前に, 出社前に भनेको कम्पनीमा आउनुभन्दा अगाडि। यो टोयलेट सरसफाइ गर्दाखेरि चाहिँ हामीले कम्पनीमा है त, त्यो कस्टमरहरू चाहिँ कम्पनीमा आउनुभन्दा अगाडि 済ませておくなどの भनेको चाहिँ तयार गरेर राख्नु है त, यो चाहिँ सरसफाइ गरेर राख्नु। 気配りも भनेको चाहिँ ख्याल गर्नुपर्ने है त, ख्याल गर्नुपर्ने। 大切なんだよ भनेको महत्त्वपूर्ण हुन्छ।
महत्त्वपूर्ण हुन्छ।
है त। रोउखा र जुन चाहिँ रोउखा र एन्टोरान्सुमा चाहिँ त्यो ठ्याक्कै समय छल्नु पर्यो, तर टोयलेटमा चाहिँ छल्ने हो त? होइन। कतिखेर सरसफाइ गर्नुपर्ने रहेछ त?
अगाडि नै।
अगाडि नै।
हो, जुन चाहिँ कस्टमरहरू चाहिँ आउनुभन्दा अगाडि। 出社前に भनेको कम्पनीमा आउनुभन्दा अगाडि।
आउनुभन्दा अगाडि।
済ませておく भनेको तयार गरेर राख्नु, सरसफाइ गरेर राख्नु आदिको। 気配り भनेको के रहेछ?
ख्याल गर्नु।
ख्याल गर्नु चाहिँ 大切なんだよ भनेको एकदम महत्त्वपूर्ण
महत्त्वपूर्ण हुन्छ
भन्न खोजेको है। किन त अब तपाईँले यो सरसफाइ गरेर राख्नुभयो भने चाहिँ के हुन्छ भन्दा 気持ちの良い空間を作る भन्छ। 気持ちの良い भनेको फिलिङ्सहरू चाहिँ राम्रो, फिलिङ्स राम्रो चाहिँ 空間を作る भनेको वातावरण पैदा हुन्छ, सिर्जना हुन्छ है त।
फिलिङ्स राम्रो हुन्छ।
किनभने कुनै पनि एउटा कस्टमर त्यो तपाईँले टोयलेट सरसफाइ गरेर राख्नुभएको छ भने चाहिँ त्यो जाँदाखेरि फिलिङ्सहरू चाहिँ राम्रो भएर वातावरणहरू चाहिँ सिर्जना हुन्छ भन्न खोजेको, खुसी हुने कस्टमर चाहिँ, ग्राहक चाहिँ खुसी हुने हुनुभयो, त्यो भन्न खोजेको है। 大丈夫ですか？
はい、先生大丈夫です。
じゃあ次はね、資材だ、資機材の購入。資機材भनेको के हो त मिनासान? सीता-san।
はい、先生。よしつがんばるぞ。作業カートの移動はお客様の邪魔にならないように、端に寄って避ける。マイさん、ストップ。作業カートから離れるときは、歩道線を避けた場所に置くんだよ。エレベーターの周長にお客様が待っていたら。終わりました、先生。
はい、ありがとうございます。ल, माथिबाट हेरौँ है त। अब के छ भने 資機材の購入 भनेको छ। 資機材の購入 भनेको हामीले काम गर्ने औजारहरूलाई चाहिँ के भनिन्छ त? 資機材हरू चाहिँ मिलाउने। よしつがんばるぞ, मेहनत गर्छु भनेर ट्रली चाहिँ लिएर जाँदै हुनुहुन्छ है माइसानले। अब यतापट्टि सेन्पाईले भन्नुहुन्छ, माइसान ストップ, माइजी स्टप गर्नुहोस्, रोक्नुहोस् एकछिन भनेर भन्नुभयो है त। तलतिर जाउँ अब। 作業カートの移動は, 作業カート भनेको काम गर्ने ट्रलीहरू चाहिँ हामीले 移動は भनेको एक ठाउँबाट अर्को ठाउँमा सार्दाखेरि चाहिँ お客様の邪魔にならないように, यो 邪魔 भनेको चाहिँ बाधा अवरोध नहुने गरी भन्न खोजेको है त। お客様の邪魔にならないように, कस्टमरहरूलाई चाहिँ यो बाधा अवरोध नहुने गरी। 端に寄って避ける भनेको थियो भित्तापट्टि लगेर राखिदिनु भयो यस्तो ठाउँमा। यो यहाँ कुनामा लगेर राखिदिनु भयो भने त्यो कसैलाई डिस्टर्ब भयो त? भएन है त। त्यो भन्न खोजेको। 作業カートの移動は, काम गर्ने ट्रली चाहिँ हामीले सार्ने बेलामा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सार्दाखेरि चाहिँ お客様の邪魔にならないように, कस्टमरहरूलाई चाहिँ यो दुःख कष्ट नहुने गरी है त, बाधा अवरोध नहुने गरी। 端に寄って避ける, यो याद गर्नु है त। 端に寄って避ける, भित्तापट्टि चाहिँ राख्ने है त। तलतिर जाउँ अब। 作業カートから, काम गर्ने ट्रली यस्तो भित्तातिर राख्नु पर्यो तपाईँले है त। 作業カートから, काम गर्ने ट्रलीलाई चाहिँ यो 作業カート भनिन्छ है त। 作業カートから離れるときは, काम गर्ने ट्रलीबाट चाहिँ हामी टाढा हुने बेलामा 歩行動線を避けた場所に置くんだよ。歩行動線भनेको हिँड्ने बाटो है।
हिँड्ने बाटो।
साकेता भनेको छलेर, छल्ने, बास्योनी भनेको ठाउँमा, ओकुन्दायो भनेको राख्नुपर्छ। जस्तै यो हिँड्ने बाटो, होकौदौसेन भनेको हिँड्ने बाटो छ भने हिँड्ने बाटोमा राख्नुहुन्छ त यो?
हुँदैन।
है त। होकौदौसेन ओ सागेता बास्योनी ओकुन्दायो। त्यो हिँड्ने बाटो चाहिँ हामीले छलेको ठाउँमा राख्नु पर्यो भनेको अब यो हिँड्ने बाटो भयो भने चाहिँ, यो वरिपरि हिँड्ने बाटो भयो भने चाहिँ हामीले यता भित्तापट्टि लगाएर राखिदिने भन्न खोजेको। र यो ट्रली कहाँ राख्नुपर्छ भनेर तपाईँले चारवटा क्वेसन आउँछ पिक्चरमा, याद गर्नु है, यस्तो भित्तामा राख्नुपर्छ भनेर है त। साग्यो कादो कादा हनारेरु तोकिवा, काम गर्ने ट्रलीबाट चाहिँ हामी टाढा हुने बेलामा होकौदौसेन ओ सागेता भास्योनी ओकुन्दायो, त्यो हिँड्ने बाटो चाहिँ छलेर हामीले राख्नु पर्यो है। ल, होकौदौसेन भनेको हिँड्ने बाटो भनेर याद गर्नु होला। अब तलतिर हेरौँ त। जस्तै तपाईँ चाहिँ अब एलिभेटरहरू चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ, एलिभेटर सरसफाइ गरेको बेलामा चाहिँ अब ग्राहकहरू चाहिँ आएर तपाईँको त्यो एलिभेटरको अगाडि बस्नुभयो भने के गर्ने त? त्यतिकै सरसफाइ गरिसकेर बाहिर निस्किने कि के गर्ने भन्ने कुराहरू छ, हेर्दैछौँ। एरेबेतानो स्यौच्यौनी ओक्याकुसामागा मात्तै तारा। एरेबेतानो एलिभेटरहरूको, स्यौच्यौनी भनेको हामीले प्रयोग गरिरहेको बेलामा भनेको तपाईँले एलिभेटर प्रयोग गरेर चाहिँ सरसफाइ गरिरहनु भएको छ, त्यो बेलामा चाहिँ ओक्याकुसामागा मात्तै तारा, ग्राहकहरूले चाहिँ पर्खिनु भएको छ भने इतान सोतोनी देते, एकपटक है, इतान भनेको एकपटक, सोतोनी देते भनेको बाहिर निस्केर, युजुरु नादो भनेको बाटो छोड्ने आदिको है त, बाटो छोड्ने आदि, किकुबारी रिमो भनेको ख्याल गर्ने, ख्याल गर्नु पनि, हिच्यौदा काराने भनेको आवश्यक छ है त।
एकपटक, बाहिर निस्केर,
बुझ्नुभयो? एरेबेतानो स्यौच्यौनी ओक्याकुसामागा मात्तै तारा, एलिभेटर चाहिँ प्रयोग गरिरहेको बेलामा, इफ यदि तपाईँले एलिभेटर सरसफाइ गर्दै हुनुहुन्छ, त्यो सरसफाइ गरिराख्नु भएको बेलामा चाहिँ ओक्याकुसामागा मात्तै तारा, ग्राहकहरू चाहिँ पर्खेर बस्नु भएको छ भने के गर्नु पर्यो भने इतान सोतोनी देते, एकपटक चाहिँ हामीले
बाहिर
निस्केर युजुरु नादो किकुबारी रि हिच्यौदा काराने, किकुबारी भनेको ख्याल गर्नु है त। एकपटक बाहिर निस्केर चाहिँ हामीले बाटो छोड्ने आदि कुरा चाहिँ हामीले ख्याल गर्नु अथवा ध्यान दिनु पनि हिच्यौदा काराने भनेको आवश्यक छ नि है। दौजो भनेर अब बाटो दिनुभएछ, यतापट्टि भन्दै हुन्छ आरिगातो धन्यवाद भनेर भन्नुभयो है त।じゃあここまで大丈夫ですか？
はい、先生、大丈夫です。
はい、そうすると次に行きましょうね。
はい。
रेजिना सामले पढिदिनुहोस्। माइजी काम गर्ने बेलामा चाहिँ फुरुवा साइन ओ सेच्ची सिनाई तो इकेनाइन दायो भनेको है त, इकेनाइ यो हामीले साग्यो सुरु तोकिवा काम गर्ने बेलामा चाहिँ फुरुवा साइन भनेको त्यो हामीले काम भइरहेको कुरा चाहिँ जानकारी गराउनको लागि राखिने साइनलाई चाहिँ के भनिने रहेछ त? फुरुवा साइन। माइसान साग्यो सुरु तोकिवा काम फुरुवा साइन ओ सेच्ची सिनाई तो इकेनाइ यो।
सेट नगरी
काम गर्ने बेलामा चाहिँ हामीले फुरुवा साइनहरू चाहिँ सेट नगरी हुँदैन, गर्नै पर्छ। त्यतापट्टि अब स्टाफले भन्दै हुन्छ माइसानले फुरुवा साइन, यो फुरुवा साइन भनेको चाहिँ भनेर वाट भनेको छ है त। तलतिर जाउँ अब। ओक्याकुसामा नि जिकोगा आत्तेवा इकेनाई काराने। ओक्याकुसामा नि भनेको ग्राहक कस्टमरहरूलाई चाहिँ जिकोगा आत्तेवा इकेनाई काराने भनेको दुर्घटनाहरू चाहिँ हुन नदिनको लागि